अनि राति चाहिँ बुढी चाहिने कस्तो?
हामी चिन्दैनौँ।
तपाईँहरूले त कस्तो यार यस्तो गर्नुहुन्छ भनेर सोचेको थिएन क्या हामीले। त्यस्तो होइन नि त यार। डाङ डाङ र डुङ डुङ हो।
सोध्छ ल, हामी यसो
हजुर, उसको पुरानो लुगा राखिदिनु भएको छैन?
के को राख्छु?
पुरानो लुगा छ भने लगाइदिनु त, जाउँ अब।
ल्याइदिनु न।
म दिँदिनँ।
ल्याइदिनु।
अब लुगा भए पो ल्याइदिनु। अनि काठमाडौँ त छैन भन्नुहुन्छ। अब यस्तो नाङ्गो त हिँडाउनु भएन नि त।
त्यतिकै त हिँड्नुपर्छ।
यतिकै जानुहुन्छ तपाईँ?
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 981387 0।
यतिकै कहाँ हुन्छ?
फाल्टो मान्छेले कुट्नु पाउँदैन।
तपाईँले कुट्दा हुन्छ, तपाईँले रिस उठेको छ, तपाईँले कुट्नुहुन्छ, अरू मान्छेले कुट्नु पाउँछ? पाउँदैन फाल्टो मान्छे।
यहाँ सुन्नु न,
तपाईँले कुट्नुहुन्छ ठिकै छ,
नतिजा हो क्या?
बहिनी भाब्ने उसले कुट्नु पाउँछ, अनि मैले कुट्दा हुन्छ?
हल्का त हुन्छ, हल्का त हुन्छ।
मैले त कुट्दा हुन्छ।
होइन लु भयो, तपाईँहरू यो केही नगर्नु होइन।
दिदीले कुट्नु नि, कुट्नु, भिख मरिन्जेल कुट्नु।
तपाईँको कुरा के हो दिदी? तपाईँको कुरा चाहिँ के?
मेरो त अब सोध्नु न उसले होइन।
होइन, तपाईँ चाहिँ के चाहनुहुन्छ?
म त के चाहन्छु, उसको बुढी यहीँ ल्याओस्, कान्छी पनि ल्याओस्, यहीँ राखोस्, सँगै बस्ने।
सँगै बस्ने,
अनि मलाई बनाएर ल्याओस्, म बनाइदिन्छु, मेरो हातदेखि खानुपर्छ।
जस कान्छी र जेठी सँगै बस्ने, सँगै मिलेर बस्ने।
यहीँ ल्याउनु पर्छ, यहीँ ल्याउनु पर्छ, यहीँ ल्याउने।
अब तपाईँले ल्याउनु नल्याउनु ल्याइसक्यो होइन, जेठी कान्छी मिलाएर
राखेर भएन क्या। अब जेठीले ल्याउनु भनेपछि ल्याउनु नि त।
अब उहाँको कुरा यो आयो है, तर हेर्नुहोस् है, यो तपाईँहरूको यहाँ सुन्नु, तपाईँहरूको आन्तरिक कुरा हो। एकजना मान्छेले कहिले पनि दुईटा बिहे गर्न पाउँदैन। सिस्टर भिडियो नगरिदिनु ल।
होइन, सहमतिमा
अनि अर्को कुरो सहमतिमा तपाईँले राख्नुहुन्छ भने हामी केही भन्दैनौँ होइन। अब उहाँले एकछिन, उहाँले स्वीकारिसकेको छ, मैले अर्को ल्याएको छु, बच्चा पनि छ होइन, उहाँले भनिसकेको छ।
जेठीले नै स्वीकारे पछाडि त अब होइन,
अब तपाईँले बाउबिहा केस लाउनुहुन्छ भने नि लाग्छ। हेर्नुहोस्, उहाँले बोलिसकेको छ, प्रमाणसहित छ। हेर्नुहोस् के अब के गर्नुहुन्छ, अब गर्नुहोस् ल।
दिदीले त एक्सेप्ट गर्छु भनेर छ, दाइले के गर्ने?
त यही भन्ने मेरो चाहिँ के छ भने अब उसले मैले ल्याएको श्रीमती मेरो उसले हुन्छ भने म उतै लगेर राख्छु।
तपाईँले उता लगेर के काम गर्नुहुन्छ?
के काम गर्नुहुन्छ?
म त ठेक्का
यसो गर्नु न,
तपाईँ उता काम गर्नु, कान्छीलाई यहाँ लिएर राखिदिनु नि त।
जेठीलाई ल्याउने एकै ठाउँ राख्नु, खर्च बढाइदिनु।
एकै ठाउँ राख्नु, किन खर्च गर्नुहुन्छ? किन खर्च गर्नुहुन्छ उता लगेर बेकारमा? लुगा ल्याइदिनु न, लुगा ल्याइदिनु।
यहाँ तपाईँ यहाँ नकमाउनु न, तपाईँ कमाउन जानुहोस् काठमाडौँ, जेठी कान्छीलाई यहाँ राख्नुहोस्।
सर्ट छ तपाईँको?
हुन्छ त्यस्तो गर्दा नि।
लु त लु, एउटा लुगा राखिदिनु भएको छैन।
रिस भने लुगा चाहिँ
यहाँ घर कहाँ हो तपाईँको घर चाहिँ? कहाँ हो? तपाईँ कहाँ बस्नुहुन्छ? दिदी
कहाँ बस्नुहुन्छ?
तपाईँ कहाँ बस्नुहुन्छ?
बहिनीको घरमा बस्छु।
बहिनीको घरमा? हेर त
दाजु, डबल लुगा, दुईटा लुगा लगाएको छ भने एउटा खोलेर ल्याउनु त।
त्यसरी त अनि गर्नु हुँदैन नि त।
होइन, उहाँको गल्ती त छ कि, सबै कुरा मैले बुझिसकेँ, उहाँको
केही छैन। म त जान्दिनँ, यसको विश्वासै छैन, म कसरी जान्छु?
अहिलेसम्म यस्तो गर्नुभएको रहेछ नि।
यसरी गर्दा म मान्छु? 10-15 वर्ष भइसक्यो।
होइन होइन, ल्याएको छ अरे, हेर्नु हेर्नु सुन्नु है, उसले बुढी ल्याएको छ अरे, बच्चा पनि छ अरे।
काठमाडौँ गएर मिलायो तपाईँले मामा लेछा एक शब्दमा माते जम्मा पाते मिन्जिङे जम्मा पाते। केसाल कसम ज्याङ बाते।
बोलाउनु नि त।
मेमे कहिले हेने त्यही भयो खाउ आङ लड्की बापा फेरि। अझैको मान्छे मेरा खुसी, मेरा खुसी, मेरो बुढाले गर्नु कानले सुनिरहेको छ, म बोल्छौ।
60-70 त कसैले पनि खाँदैन त्यहाँ एग्रिकल्चरमा।
लु अब होइन, सुन्नु न, तपाईँको बुढी अहिले जानु मानिरहेको छैन।
ठिकै छ, यतै बसोस्, म भाडा लिएर राखिदिन्छु है।
तपाईँ पनि बस्नु पर्यो।
होइन, मैले हेर्नु, म नबस्ने भन्ने होइन, म बस्छु होइन, तर काम गर्नु चाहिँ म कान्छी बुढीसँग लु होइन, ठिकै छ कान्छी।
सरलै कुरा छ त दाजु, यहाँ मिडियाले पनि भन्दैछन्, भाउजूले पनि भन्दै हुनुहुन्छ, उहाँ पनि अब आफ्नो काम ड्युटी जाँदै हुनुहुन्छ, तपाईँ पनि अब उता गएर पनि ठेकापट्टि गर्ने हो, झन् यता सँगै जाँदा राम्रो। नानीहरू यहाँ छन्, अब अहिले लान्छु जान्छु भनेर मात्रै हुन्छ, नानीहरूको
होइन, ठिक छ, ठिकै छ। मैले भने नि यहाँ
त्यति सजिलो लान्छु जान्छस् भने म उतै बस्छु भनेर हुन्छ।
त्यस्तो त छैन।
एकछिन सल्लाह गर्ने दिनु न दुईजना।
ल, मिलाएर राख्ने वातावरण कसरी गर्नुहुन्छ?
नानीको जन्मदर्ता होस् त्यति नै।
अनि त्यो केटी चाहिँ?
म बस्दिनँ भनेपछि बसेन नि त।
ऊ बस्दैन अरे?
ऊ बस्दैन।
ऊ बस्दैन?
फोन लाउनु नि।
ऊ बस्दै नबस्ने?
उसँग त एक महिना भइसक्यो हाम्रो झगडा भएको।
एक महिना भइसक्यो।
होइन, सँग पहिले आएर जान्न झगडा गर्दैछौँ हामी।
ए हो?
ए भगवान।
हो अरे।
मलाई थाहा छ, तर त्यसरी राति राति जाँदैन कतै पनि।
जान्छ अरे हौ, राति जान्छ अरे।
अनि राति चाहिँ बुढी चाहिने कस्तो?
राति राति नङ्गे रङ्गे हात त्यति बेला त रुम सारेर भागिहाल्थेँ नि म पहिले त। तर त्यसरी हिजो अस्ति त राति राति गएको छैन हौ।
छैन, साँच्ची छैन?
साँच्चै छैन। म त सिधै कुरो।
अनि ल ठिक छ, तपाईँको कान्छीसँग झगडा भएको एक महिना भएन, अनि कहाँ बस्नुभयो?
म त साथीहरूकै घरमा कहिले काम गरेको,
कहिले काम गर्ने कहिले के गर्ने, कसो?
काम गर्छु।
अनि
काम अब काम गर्नु जान्छु नि जता पनि।
अनि बस्नु चाहिँ कहाँ?
बस्ने त साथीहरूको कहिले काम गर्ने ठाउँमा पनि बस्छु नि।
अनि लुगाफाटा चाहिँ?
लुगाफाटा त यति एकसरो अलिअलि पहिले मैले निकालेको थिएँ।
हात तपाईँले ढाँट्नु होला।
हात तेरिका ढाँट्दैन हौ।
आउँथ्यो अरे क्या बेलुका चाहिँ आउँथ्यो अरे। अनि भैयाहरू अब जहिले जान्थ्यो नि त, भाइ कान्छा उता छ नि त, अनि बेलुका आउँथ्यो अरे। अनि भाइ जाँदाखेरि चाहिँ अघि उठेर गइहाल्थ्यो अरे।
ऊ भाइले त देखेको रहेछ त नि। होला तपाईँले ढाँट्नु।
ढाँटेको ढाँटेको यो
छैन होला हौ, नत्र किन जेठी लिन आउँथ्यो त?
होइन, त्यसो लिनु मैले भनिसकेँ।
ल अब अहिले यहाँ आउनुको कारण चाहिँ तपाईँ यहाँ आउनुभयो नि, यहाँ के सोचेर आउनुभयो?
म त उसले फोनमै भनिसकेको थिएँ, अब उतै जाउँ, म उसँग बस्दिनँ। उसले सिधा बोल्नु पर्यो, यसले भन्यो कि भनेन भनेर। कान्छीसँग म कान्छीसँग बस्दैन, तँलाई म लिनु आउँछु, नानीहरूसँग उतै जाउँ उतै बस्छु।
तपाईँसँग बस्दिनँ भन्यो।
त्यो त पहिलेदेखि नै उनीहरूसँग झगडा पर्दै त्यति भनेर गएको, मसँग बस्नु पर्दैन, म नानीको मात्रै जन्मदर्ता बनाउनु मलाई चाहिँदैन, ए तिमीसँग म बस्दिनँ पनि भनेको हो कान्छीले।
कान्छीले त्यसो भनेको? अनि
सोद्धा हुन्छ त।
किन गएको त? किन
मै गएँ नि त।
अनि किन जानुभएको?
नानी सानो थियो।
ए नानी सानो थियो?
सानो नानी थियो होइन, सानो त अब ल्याउनु पर्यो।
ल ठिक छ, यो कुरा कहाँसम्म सत्य हो?
कसरी आयो त्यसरी नै ल्याउनु पर्छ।
अनि सौताले छोडेर गएको त श्रीमान आफ्नो भइगयो त हो। अनि
आफ्नो हुँदैन क्या, आफू हुँदैन क्या, म बोल्न सक्दिनँ, ल्याउनै पर्छ।
म बुढीलाई छोडेँ भनेर म जेठीसँगै सुम्पे भनेर त अस्ति सुम्पेर आएको 2 दिनमै भागेको यो।
ए त्यस्तो पो?
म त बस्दैन।
त्यस्तै हो, 2 दिन।
अनि तपाईँ त खतरनाक खेलाडी।
बस्नु सक्दैन यता त। सिधै हो।
यता सुन्नु न,
मेरो भनाइ यही हो, यही हो। म त यहाँ बस्नै सक्दैन, बस्नै सक्दैन।
तपाईँ बस्नु नबस्नु तर
यहाँ मुढा बस्नु, मुढा बस्नु।
कान्छीलाई कान्छी र जेठीलाई सँगै राख्नु पर्यो, मिलाएर राख्ने तपाईँको कर्तव्य हो, तपाईँको उयो हो, ल्याउनु चाहिँ पर्यो यहाँ।
ल अब तपाईँले अब
गराइ बस्नु कमाउनु, तर जेठी र कान्छीलाई बराबर दिनु।
यहाँ मुढा बस्नु, त्यहाँ मुढा बस्नु।
अब मै साली चाहियो?
बस्नु न त।
साली नै चाहियो? साली बिना हुँदैन?
साली हुने होइन, केङकेङ नगराउनु।
साली बिना भएन। कस्तो
मैले भन्ने चाहिँ मेरो
नक्रा त हुनै छैन यहाँ त।
कानुनले कुन चाहिँ कानुनले दिएको थियो छोरा पाउँदै अर्कालाई सुम्पिने भने अर्कालाई पाल्नु दिने कानुन आएको न के होसु कहाँबाट पाइस्?
पाउनु भयो भन्नु न, भेना हो नि त।
पाउनु अलि सम्मान गर्नु न।
सम्मान
दिदीलाई सम्मान गरेको छ र उहाँलाई मैले सम्मान गर्नु?
मैले
अनि जेनी भेना हो नि त नि।
म त गर्दिनँ, तँ होस्, म गर्दिनँ, म त गर्दिनँ सम्मान।
त्यस्तो हुँदैन, भेना हो। त्यस्तो हुँदैन।
गर्दिनँ म त सम्मान।
भेना हो नि त।
दिदीलाई सम्मान गरेको भए यो हालत पनि पुग्दैन थियो।
होइन, अब ऊ गर्छ रे त, पाल्छु सँगै राख्छु भन्दैछ।
हेर्नु, म चाहिँ भन्छु, म मिडियासम्म म बिन्ती गर्छु कि यसले कानुनमै उभिएर म जेठीसँगै गएर कान्छीलाई हेर्नु पर्यो भने पनि कागज बनाएर म मेरै हातमा छ, तर यसले हेर्दैन।
होइन, अस्ति चाहिँ यता सुन्नु न, एकछिन, अस्ति त उहाँ बच्चा सानो थियो अरे, अनि गयो अरे होइन कान्छीसँग भेट्नु होइन।
के छोरा के कान्छी के भोलि गएर जेठ कान्छीलाई छोडेको, म जेठीसँग बस्न आएँ भन्दाखेरि कान्छीले छोड्छ? यस्तै त होला त, कान्छीले त खोज्छ होला।
कान्छीले छोड्छु भनेको छ अरे, कान्छीले छोड्छु भनेको छ अरे।
कसरी छोड्छ?
यो नानीहरू हो आमामा, यो सानो सानो पो रहेछ त बच्चाहरू त।
कान्छीलाई कान्छीलाई जसरी पनि मिडियामा ल्याउनु
आमै, म त ठुल्ठुलो होला भनेको त।
जेमी काम गरेर पालेको मेरो छोराहरू जेमी काम गरेर
हेर्नु त, ल ढोक्नु ढोक्नु, ए हुन्छ हुन्छ, बाउ हो, बाउ हो नि त, ए बाउ हो नि त।
मैले भन्ने चाहिँ यही हो,
अन्त बाउ हो।
मैले यहाँ भविष्य छु, होइन, यहाँ चाहिँ
अनि यहाँ सुन्नुहोस् है, उहाँको छोरालाई कहाँ राख्नुभएको छ भनेर प्रश्न गर्नु उहाँलाई, के भन्दो रहेछ?
यो हेर्नु त, अब यो हेर्नु त, यो नानीहरू त बिजोग हेर्नु त, यस्तो लास्टै
माथि छ्यामा कान्छीकोमा राखेको।
म हेर्छु नि त।
अब जेमी काम गर्नु जान्छु बिजोग त अनि ऊ छ्यामाकोमा जेमी काम गर्नु जान्छु, नानीहरू माथि
हेर्नु त अनि।
यहाँ छोड्नु मैले।
अनि तपाईँ लु हेर्नु, यो बच्चाहरूसँग छोडेर यो बच्चाहरू यस्तो ठाउँमा तपाईँ बस्न सक्दिनँ भन्नुहुन्छ नि यो ठाउँमा यो बच्चाहरू चाहिँ कसरी बसिरहेछ त?
म लान्छु उनीहरूले, म पढाउँछु।
उता लानुहुन्छ होइन? उता लानेको लागि के छ, टुङ्गो छ तपाईँको, केही छ?
म टुङ्गो गराउँछु नि त।
टुङ्गो गर्नुहुन्छ?
घर नभए पनि भाडामा राख्ने, यहाँ पनि भाडामै हो, उता पनि भाडामै बस्दा
भाडा कहिले तिरेको छ भनेर सोध्नु त यहाँ।
होइन होइन, यहाँ सुन्नु, अब हेर्नु, यहाँ ससुरालीले चेप्यो तपाईँलाई पहिलो कुरो। अब उहाँहरूको डर के भने नि, उहाँहरूको छोरीचेलीलाई तपाईँले चाहिँ उता काठमाडौँ लगेर कसरी राख्ने, के राख्ने, विश्वासै रहेन क्या।
अब त्यो त विश्वास भएन भने म चौकीमा गएर कागज गरेर लान्छु, मिडियाको अगाडि बोलेर लान्छु त।
कागज होइन होइन, तपाईँले
को रहेछ नानी?
थामेन, त्यसले पनि थामेन, चौकीमा बनाएको यहाँ छ।
अब यसो गरौँ न त, काठमाडौँ नै लाने हो भने त्यो वातावरण कहिले हुन्छ मिलाउनुहोस् होइन। अहिले तातो तातै चाहिँ मैले देखिनँ बुझिनँ होइन। त्यो कान्छीले साँच्चीकै म तपाईँलाई छोड्छु भनेकै छ भने त्यो कान्छीसँग भेटेर बकैदा भिडियोमा बोलोस् न त, म आजदेखि योसँग मेरो केही सम्बन्ध रहेन, यो बच्चाको चाहिँ जिम्मेवारी तपाईँ हुनु पर्यो होइन भनेर उसले चाहिँ त्यो बोल्यो भने यो कुरामा केही कुरा होला, उसले आफै बोल्यो भने चाहिँ होइन। तर होइन, अब उसले पनि ल्याउनु नल्याउनु मेरो पनि जिन्दगी बर्बाद पार्यो, कसरी हुन्छ, हामीले दुईजना मिलाएर राख्नु पर्यो भन्ने खालको कुरा गर्छिन् कि बा। दुईटामा एउटा कुरा त हुन्छ नि त, अर्काको मनको कुरा कसले बुझ्न सक्छ, हो किन भन्नु न?
हुनु त हो, तर त्यसो त भन्दैन होला।
लु अब त्यो उतै गएर बुझौँ, हुन्छ? ल ल, अब हामी काठमाडौँ जाउँ, त्यहाँ कान्छीलाई भेटेर यो सल्लाह गरौँ है।
त्यहाँ श्रीमान श्रीमतीको पनि कुरा होला।
तपाईँहरूको पनि कुरा होला।
सल्लाह गरिदिनु न भनेको। सल्लाह गर्नु त ल,
सल्लाह त यही हो मेरो त,
तपाईँ चाहिँ हुन्छ होइन?
जाने, यतै ल्याउने, यतै ल्याउने। अनि मेरो हातमा खानु पर्यो, गर्नु पर्यो, कसरी
अनि आउँदिनँ भन्यो भने?
ल्याउने।
आउँदिनँ भन्यो भने त?
अब मसँग लडेर खाने सक्ने आएको छैन होला नि त।
होइन, उसले छोडेर
ल्याउनु पर्छ, यहीँ ल्याउनु पर्छ, मसँग लडेर खानुपर्छ उसले।
यहाँ ल्याउनु भयो कि अनि फेरि ऊ छोडेर गयो भने,
त्यो भागोस् न, यहीँ राख्नुपर्छ।
भाग्यो भने?
कहाँ भाग्छ त्यो? उसको बुढाले छाड्छ?
कसको? उसको बुढाले?
उसको बुढीले।
ऊ त तपाईँको बुढा पो त, उसको होइन नि।
मेरो बुढा अहिले आउँछ,
अनि ऊ छोडेर भाग्यो भने के गर्ने?
ल्याउनै पर्छ। यत्रो यत्रो आँखा फुटेको थियो नानीहरू देखादेखी।
उसमा के कम थियो?
केमा कम्ती थियो? केमा कम थियो?
के थियो? छोरामा छोरा
बा गाउँमा मैले गरिनँ।
वा ढाँटेर ल्याउनु बिहे गर्नु भएको कि म कन्ने कुमार केटा हुँ भन्दै फगाएर लिएर आयो होला।
त्यसै गर्नु पाइन्छ?
हो सुरुमा त्यो कान्छी ल्याउँदाखेरि
अर्काको छोरीहरूलाई त्यसै
अनि हो भन्छ नि, त्यसरी नै फकाउनु भयो। अनि
बर्बाद गर्नु पाइन्छ यसरी?
यहाँ मेरो 4-5 तोला मेरो घिचेर यहाँ मलाई एक्का बनाएर मलाई
के छोरी मान्छे चाहिँ गुडिया हो?
4-5 तोला होइन, यता सुन्नु, मैले तिम्रो त्यो
नबोल त, खाएकै छ, 4 तोला 5 तोला खाएको छ यसले, मेरो सुन खाएको छ,
आमामामा, अझै 10 तोला भन्नु नि हौ, कमी भयो।
होइन त्यो
4 तोला खाएको छ, खाएको छ।
खाएपछि त भन्नु पर्यो त, खाएपछि भन्नु पर्यो।
अनि यस्तो भनेर बुढी भनेन त, सम्पत्ति देखेर बुढी भन्यो त, बुढी भन्यो एक साता मलाई
खाएपछि भन्छ तर जतिको उतिको भन्नु पर्यो।
ल अब यहाँ सुनौँ, काठमाडौँ जाउँ।
ढुकी ढुकी ल्याएको यसले, मै त आएर मलाई ढुकेर ल्याएको यसले।
यहाँ सुन्नु न,
मेरो यहाँ घाँटीमा थियो नि त 4 तोला 5 तोला, यहाँ 10 तोला थियो, 4 तोला, ए 5 तोला हो, यहाँ 5 तोला थियो।
होइन 10 तोला थियो। भयो भयो।
सुन सुन, अनि त्यो सुन चाहिँ कहाँ गयो?
कोट्ट बन सोध्नु
तपाईँले खानुभयो?
होइन रेला होइन,
होइन खानुभयो तपाईँले?
कहाँ खाने? 1 तोला थियो, म विदेश जाँदा लगेको।
खाएकै हो, खाएकै हो, खाएकै हो, खाएकै हो, खाएकै हो।
विदेश जाँदा लाँदाखेरि मैले नदिएको होइन, मैले दिन्थ्यो पैसा।
मलाई प्रेत्त बनाएर यसरी राख्ने उसको के थियो, उसको कानुन थियो।
अब उनीहरूले आफै लिएन। अब विदेश जाँदा मैले नपठाउने होइन नि त पैसा, उनीहरूकै पठाइदिन्थ्यो त।
खोइ त पठाएको
कहाँ पठाएको प्रमाण कहाँ छ?
पहिले त बिहे नगरेसम्म
पठाएको प्रमाण कहाँ छ?
छोरालाई, मेन कुरो छोराहरूलाई सोध्नु है। म बाबाले घरमा आउँदाखेरि बाबाले कस्तो खालको गर्थ्यो छोराहरूलाई सोध्नुहोस् त के भन्दो रहेछ।
अनि सानो सानो नानीहरू छ यार, यस्तो सानो, फेरि जम्ने पनि रहेछ।
जम्ले पो त अरे।
अरे यार दाइ यार, के यार तपाईँ यार, माया लाग्दैन यार बच्चा, आफ्नो बच्चाहरू यार।
मैले किन माया लाग्छ र त म भन्छु। अब उतै गयो म पाल्छु,
अनि यस्तो बच्चाहरू भई भई तपाईँ कान्छी ल्याएर अर्को उता पनि बच्चा बनाउनु भयो फेरि, तपाईँ त पाप गर्नुभयो क्या दाइ यार। यार
हेर्दैन भने यहाँ बस्छ भने खर्च म दिन्छु सिधै कुरा,
खर्च कुरा
आहा,
नत्र भने यी सबै हामी
खर्च होइन क्या दाइ। हेलो दाइ, बाउको माया के हो कसो यो बच्चाहरूलाई थाहा छ?
म हेर्छु त, म जान्छु, सँगै जान्छु, सँगै बस्छौँ, म कमाएर
चिन्छौ छोराहरू कि कुनहरू यिनीहरू?
छोराहरू त चिन्नुहुन्छ, यो छोराहरूको नाम के हो?
किन चिन्दिनँ?
चिन्छौ?
ल कुन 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 राम कुन लक्ष्मण?
चिन्छौ? कुन स्कुलमा जान्छ? कुन स्कुलमा लगाएको छौ?
एकछिन एकछिन, कुन राम कुन लक्ष्मण लु भन्नु त।
यो राम हो, यो लक्ष्मण,
ए कसरी एकछिन, उहाँ राम, ऊ हेर त आफ्नै छोराछोरी चिन्दैन हो अब।
यो पो महिला होला त। होइन नि, एउटै छ चिन्दिनँ। मैले नि पालेको नि, मैले पनि हेरेको के, पहिले हामी बस्थ्यौँ त्यसरी होइन नानीहरू।
के दाजु यार।
के साह्रो हेपेको नि भाइ।
भाइ कान्छा नाम तिम्रो के हो?
लखे।
लक्ष्मण। उता राम हो। तपाईँले त उल्टो पो भन्नुभएछ त, हेर्नु त उल्टो पो भन्नुभयो त।
निस्किन्छ यति चारजना त थिएन भन्छ छोराहरू।
उता कान्छीपट्टिको चाहिँ छोरा छ कि छोरी छ?
अब यही हो, छोरै छ,
छोरै छ। चारवटा छोरा भयो, चार भाइ। अब चार भाइ छोरा
यता त चिन्छ, यता यो को चाहिँ? यो को? यो चाहिँ यो को?
को हो त्यो?
यो चाहिँ को?
यो त चिन्छु।
को?
यो यसको नाम
आयुष, आयुष
आयुष हो? आयुष हो भाइ तिम्रो नाम? ए
को यो? चिन्छ?
को उहाँ चाहिँ को?
किन चिन्दिनँ? आयुष जेठा छोरा।
आयुष चाहिँ को त? ए तपाईँको जेठा छोरा? ए चिन्दो रहेछ।
कहाँ थियो त? अनि यिनीहरू कहाँ राखेको थियो त?
होइन अहिलेसम्म मिल्ने होइन। हेर, मैले तिमीहरूलाई अहिलेसम्म के गरेको छुइनँ?
कहाँ राखेको थियो त? बस्ने ठाउँ खाने ठाउँ कहाँ छ त? बस्ने ठाउँ खाने ठाउँ कहाँ छ?
होइन, के पनि गरेको छैन।
कहाँ छ?
होइन, गरेछ कि छैन?
होइन तपाईँ आफ्नो बच्चै त चिन्नु नहुने। एकछिन
होइन, ठिक छ, मैले गरेको छैन अहिलेसम्म, छैन। मैले
खोइ
गरेर गरेर जन्मियो, तर मैले अहिलेसम्म तिमीहरूले 1 रुपियाँ केही पनि हेरेको छैन।
गरेरै जन्मिएको हो कि आमा? होइन।
हेरेको छैन। छैन भनेपछि छैन, छैन, एक छैन, दुई छैन, साले।
ए
छैन, हिर्काउनै खोज्छ अब त नि।
कहाँ फेरि उताबाट कुट भन्नु
हेर्नु है, मैले भने कमसेकम मैले अहिलेसम्म त्यसरी हेरेन नभन न।
ओइ तिमीहरूको बाबा कहिले लुकी छुपी आएर तेरो मम्मीले कसो गर्यो भन, भिडियोमै भन नि, भन।
हेरेको भने त हेऱ्यो भन, हेरेन भने मात्रै हेरेन भन।
हेरेनस्, हेरेनस्।
नानीहरू राम्रो यहाँ देखाउनु
यो जन्मिँदा कुखुरा एउटा दिएको थिइस्,
अनि तपाईँ
कुन
यिनीहरू त जन्मेको
त्यति बेला म विदेश थिएँ, विदेशदेखि पैसा पठाइनँ, दिएन।
कुखुरा दिएको थिइस्, खर्च दिएका थिइस्, सुत्केरी दिन्छस्।
कुनान सुनबिरे
ए भयो, ए ताली नबजाउनु तपाईँ।
कोतारी देऊ न
हत्तेरिके।
के साह्रो
ए तपाईँ एकछिन हत्तेरिके यो न सो एकछिन न।
यो तपाईँहरू यार,
अब
मिडियामा भन, बाबाले के के दियो, कति कति खर्च दियो भन।
यो
हेर्नु त, अब तपाईँ यस्तो बिजोग यार, यो दिन आउँछ हेर्नु तपाईँ लास्टै अप्ठ्यारो पऱ्यो क्या अब तपाईँलाई।
म हेर्नु, मैले भनिसकेको छु, नानीहरूले अब हेर्ने मेरो जिम्मा हो, उनीहरू म पढाउँछु।
हजुर अब हेर्ने भए त तपाईँको बच्चा कुन जेठो कुन कान्छो त्यो पनि थाहा नहुने तपाईँ कस्तो खालको बाउ? यतिले थाहा हुन्छ क्या दाइ, तपाईँले बच्चा बच्चीलाई कति टाइम दिनुभयो, कति हेर्नुभयो, बच्चा बच्चीसँग कति बस्नुभयो भन्ने कुरा त नि छर्लङ्ग भयो क्या।
खै विदेशदेखि आएको अरे, खै कपडा माग,
चक्लेट ल्याएको छ अरे।
लुगा ल्याइदिएको छ अरे, माग लुगा।
चक्लेट
लुगा मात्रै होइन, कोकोनट लामो खालको चक्लेट।
भएको हो।
भएको छैन,
अब जाने काठमाडौँ, त्यो कान्छीले भनेको कुरा उसले उसको मुखबाट हुनु पर्यो। यदि ऊ पनि आउन चाहन्छ भने जेठी कान्छीसँगै बस्छ
होइन
सँगै बस्ने
है।
आउनु होइन, आउनु चाहनु होइन, हामीले कान्छी त जसरी पनि
अब हेर्नु,
ल्याउनै पर्छ, जसरी यहाँ हुनै पर्छ, मेरो साथमा हुनै पर्छ, मेरो साथमा
ल्याउनै पर्छ, किनभने ल्याउनै पर्छ।
तिमीहरूले हुनै पर्छ, मैले छोडेपछि हुनै पर्छ
हुनै पर्छ, हुनै पर्छ,
होइन होइन यहाँ सुन्नु,
भनेमा तिमीहरूले हुन्छ?
हुनै पर्छ, हुनै कसरी आयो त्यसरी नै ल्याउनु पर्छ, कसरी ल्याएस् यहीँ ल्याउनु पर्छ, जेठीको ऊ अगाडि ल्याउनु पर्छ।
तिमीहरूले हुनै पर्छ भने मैले ल्याउने? ल्याउँदैन, म छोडिदिन्छु, ल्याउँदैन, के गर्छौ?
छोड्छु, छोड्ने होइन, फकाएर ल्याउँछस् कि के गरेर ल्याउँछस्, अगाडि कसरी ल्याएस् त्यसरी नै यहाँ मेरो साथमा ल्याउनु पर्छ, मेरो साथमा ल्याउनु पर्छ,
तिमीहरूले के गर्छौ? ल्याउँदिनँ म, ल्याउँदिनँ, ल्याउँदिनँ,
छोडिदिने तपाईँ माया मारेको
छोडिदिन्छु।
मेरो साथमा ल्याउनु पर्छ।
छोडिदिन्छु भन्दै यसले 2 दिन आएर जेठीसँग बस्छु भन्दै सुम्पिँदै आएर 2 दिन बसेर भाग्छ यो,
त्यसरी भनेको छु मैले।
भाग्छ यो,
यो त म त यहाँ पनि अझै पनि भाग्छु,
अस्ति भागेको भनेनस्?
भाग्छस् कि भाग्दैन?
भाग्छु, भाग्छु, सिधै कुरो भाग्छु। ए जानु भने जानु पऱ्यो होइन, भाग्छु म त, सिधै कुरो हो।
भाग्ने हो कि भागेर कहाँ जाने?
काठमाडौँ गएर कमाउँछु
ए कान्छीकोमा गएर बस्नुहुन्छ ल।
होइन, कान्छीकोमा बस्दिनँ, मिडियाको अगाडि भन्छु होइन, लु जाउँ बरु, उसले म छोड्छु, तर उनीहरू मसँग हिँड्नु पऱ्यो।
अँ उनीहरू उहाँहरूसँग हिँड्नु पऱ्यो होइन? ल ठिक छ, उहाँहरू हिँड्नुको लागि त्यहाँ के हो कसो हो माइतीहरू पनि सल्लाह गरौँ सबैजनाले होइन, त्यसो गरौँ है।
मसँग हिँड्नु। होइन, माइतीहरूसँग त सल्लाह गरेको मैले, ल्याउँछौ भने ल्याऊ,
यो मेरो माइतीहरूसँग सल्लाह गरेको त तेरा, यो तेरो सल्लाह
कान्छाहरूले सल्लाह गरिसक्यो, नानीहरूले ल्याउनु होइन,
अँ
साली बुढा बोल्छस्?
बस्नु फरक पर्दैन, नानीहरूले हेर्नु भनेको छ कान्छाले।
हो कान्छाले।
बोल्छस्?
अनि त्यो कान्छीले चाहिँ छोड्छु नै भनेको हो? साँच्ची
उसले त छोड्छ क्या,
ए
साँच्ची भनेको कसम?
साँच्ची भन्दै। अब यसरी मिडिया लगेर गए छोड्छ क्या 100%।
छोडेकै
अहिलेसम्म त हामी झगडा भएर हाम्रो त्यस्तो ऊ छैन होइन, उसले 100% छोड्छ।
कसरी थाहा भयो?
पहिले नै भनिसकेछ क्या, नानीको जन्मदर्ता मात्रै बनाउनु
यहाँ भिडियोको उमा ल्याएर हात ठडास् अनि म छाड्छु भनेर हात ठडाएपछि मात्र छाड्ने हो।
अँ ए हो, कसरी कसरी दिदी?
त्यो म छाड्छु, मेरो बुढाले छाड्छु भनोस्, उसको हातले ठडास् अनि मात्र म छाडिदिन्छु।
अँ उसको मुखले लु मेरो गल्ती भयो, अबदेखि जिन्दगीमा उहाँको आउँदिनँ भनेर उसले बोल्नु पर्यो, प्रत्यक्ष भिडियोमा बोल्नु पर्यो हो, अनि मात्रै कुरा त त्यसो नि त।
यही बस्नु, मेरोसँगै बोल्नुपर्छ, बस्नु पर्यो, बोल्नु पर्यो।
लु नि त, हो लु लु अब लु
होइन, ठिकै छ भन्छ उसले।
भनेन भने,
गाडीको टायर पारौँ, काठमाडौँ जानुपर्छ अब, हुन्छ
हुन्छ
भनेन भने,
ल।
भनेर म आफै छोडिदिन्छु,
भनेन भने
कहाँ तपाईँले छोडेर कहाँ हुन्छ?
उसले पनि छोड्छ, उसले भन्नु
ऊ छोरी मान्छे हो, उसले
त्यति सजिलै छाड्छ? मैले छाडेको जस्तो खोज्छेस् अब?
छोड्छ।
तेरो
अब छोडेन भने एउटा उपाय उहाँले अघि भन्नुभएको छ, छोडेन भने जेठी कान्छी सँगै मिलेर बस्छौँ भनेको छ है, तर काठमाडौँमा नबस्ने अरे
ल उसले ल उनीहरू यता बसोस्,
कान्छी पनि सबै।
उनीहरू मिल्यो भनेछ, मिल्यो भनेछ, तर मिल्दैन ऊ बस्दैन क्या।
मिलाएर राख्नु सक्नु पर्यो ल्याएपछि।
जेठी कान्छी सँगै मिलेर बस्यो भने यता दमकतिर राख्नुहुन्छ, दमकतिर राख्नुहुन्छ।
किन ल्याउनु सँगै बस्छु, उसलाई हेर्छु।
होइन, म कान्छी बुढीसँग हुन्छ।
त्यही हो, त्यही हो, त्यही हो।